नमस्ते साथीहरू, यस करेन्सी के आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी नागरिक उड्डयन प्राधिकरण र वायुसेवा निगम तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। सुरुमा त हामी नेपालमा हवाई यातायातको विकास क्रमबारे छलफल गर्नेछौँ। सामान्यतया हावाको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा गरिने आवतजावतलाई हवाई यातायात भन्ने गरिन्छ। नेपालमा हवाई यातायातको विकासक्रमको इतिहास त्यति लामो छैन। विक्रम सम्वत 2007 सालभन्दा अगाडिसम्म नेपालमा कुनै हवाई यातायात सेवाको विकास भएको थिएन। राणा शासनको अन्त्यसँगै नेपालमा हवाई यातायात सेवाले गति लिएको देखिन्छ। नेपालमा हवाई यातायातको सुरुवात सन् 1950बाट भएको पाइन्छ। भारतीय विमानले नेपालको गौचरण विमानस्थलमा अवतरण गरेसँगै नेपालमा हवाई यातायातको प्रारम्भ भएको थियो। हवाई सेवा सुरुवातमा भारतीय विमान हिमालयन एभिएसनले आन्तरिक रूपमा उडान भरेको थियो भने सन् 1953 देखि इन्डियन एयरलाइन्स DC-3 द्वारा आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू प्रारम्भ गरेको पाइन्छ। सन् 1998 जुलाई 1मा शाही नेपाल वायुसेवा निगमको स्थापना भएसँगै नेपालमा हवाई यातायातको विस्तार भएको पाइन्छ। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल वायुसेवा निगमले आफ्नो स्थापना कालमा 96 जना कर्मचारी र एउटा DC-3 मोडेलको विमानबाट सेवा सुरुवात गरेको थियो। नेपाल वायुसेवा निगमले सुरुवाती दिनमा आन्तरिकतर्फ पोखरा, विराटनगर र सिमरा उडान भर्ने गर्दथ्यो भने अन्तर्राष्ट्रियतर्फ भारतको दिल्ली, कोलकाता एवं पटनामा उडान भर्ने गरेको पाइन्छ। त्यस्तै गरी अब हामी नेपालमा हवाई यातायातका सम्भावनाहरू के कस्ता रहेका छन् त भन्ने विषयमा छलफल गर्दैछौँ। स्तरीय हवाई सेवाका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू लगायत आधुनिक प्रविधिको प्रयोग गरी छोटो र लामो दूरीको हवाई सेवा सञ्चालन गर्न सक्ने विमानस्थलहरूको विकास गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप उड्डयन एवं हवाई सुरक्षालाई सुनिश्चित गर्दै सुरक्षित, सबल, मितव्ययी, बजारमुखी, भरपर्दो एवं प्रभावकारी हवाई यातायातको माध्यमबाट पर्यटन र व्यापार प्रवर्धनमा सहयोग पुर्याउन सरकारको स्पष्ट नीति रहेकाले प्रचुर मात्रामा हवाई यातायातको सम्भावनालाई पुष्टि गर्दछ। हवाई यातायातलाई सुनिश्चित गराउने, वायु सेवालाई सुविधा प्रदान गर्दै नियन्त्रण नियमन गर्ने लगायतका आधारभूत विद्यमान हवाई नीतिमा समाविष्ट रहेकाले नेपालमा हवाई यातायातको सम्भावना प्रबल रहेको छ। त्यस्तै गरी नागरिक उड्डयन क्षेत्रमा विश्वले मारेको फड्को, अन्तर्राष्ट्रिय स्तरमा एसिया प्रशान्त क्षेत्रमा हवाई ट्राफिकमा भएको उल्लेखनीय वृद्धि, विश्व जनमासमा बढेको पर्यटकीय महत्त्व, निजीकरणको माध्यमबाट विश्वमा भएको औद्योगिक विकास एवं नागरिक उड्डयन क्षेत्रमा निजी क्षेत्रको सहभागिता समेत हेर्दा नेपालमा हवाई यातायातको पर्याप्त सम्भावना रहेको देखिन्छ। विमानस्थलमा आवश्यक पर्ने सेवा सुविधाहरूको निर्माण, विकास तथा दुर्गम क्षेत्रका लागि अत्यावश्यक हवाई सेवाको सुनिश्चितता गर्ने र अन्तर्राष्ट्रिय उडान भर्ने वायु सेवा सञ्चालक संस्थाहरूलाई प्रोत्साहन गर्न चार्टर उडान सम्बन्धी व्यवस्थालाई सहजीकरण गरी बढीभन्दा बढी पर्यटकहरू नेपाल भित्राउने दीर्घकालीन लक्ष्य हासिल गर्ने कुरामा हवाई यातायातले जोड दिएकाले नेपालमा हवाई यातायातको सम्भावना प्रचुर रहेको छ। त्यस्तै गरी अब हामी नेपालमा हवाई यातायातका चुनौतीहरू के कस्ता रहेका छन् त भन्ने विषयमा छलफल गर्दैछौँ। चुनौतीहरू के के छन् त? मुलुकको उड्डयन उद्योगलाई विश्व उड्डयन उद्योगको समकक्षमा स्थापित हुने गरी विकास गर्ने, हवाई उड्डयन सुरक्षा तथा हवाई सुरक्षाको उच्चतम स्तर कायम गर्ने, नागरिक उड्डयनलाई मुलुकको भरपर्दो सेवा उद्योग तथा हवाई मनोरञ्जन र साहसिक यात्राको उपयुक्त माध्यमको रूपमा विकास गर्ने, विद्यमान उदार आकाश नीतिलाई निरन्तरता दिँदै क्रमशः खुला आकाश नीति अवलम्बन गर्ने। त्यस्तै गरी अर्को रहेको छ मुलुकको हवाई सेवाका आवश्यकताहरू परिपूर्ति गर्न अत्याधुनिक सुविधायुक्त अन्तर्राष्ट्रिय विमानस्थल सहित अन्य उपयुक्त किसिमका विमानस्थलहरूको निर्माण तथा विकास गर्ने, सुरक्षित, सक्षम एवं मितव्ययी उडान सञ्चालनका लागि आधुनिक प्रविधिहरूको अवलम्बन गर्दै भू उपग्रहमा आधारित अन्तर्राष्ट्रिय सिधा हवाई मार्गहरूको विकास तथा विस्तार गर्ने। त्यस्तै गरी उडान सुरक्षा अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनद्वारा निर्धारित मापदण्ड तथा सिफारिसहरू लागू गर्ने, पुराना वायुयानको आयातलाई निरुत्साहित गर्न आवश्यक मापदण्डहरू निर्धारण गर्ने गर्नुपर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको हवाई क्षेत्रमा नेपाल वायुसेवा निगमको व्यापारिक तथा व्यावसायिक प्रवर्धन गर्ने आधारहरू के के हुन् त? यस विषयमा छलफल गर्नेछौँ। व्यापारिक तथा व्यावसायिक प्रवर्धन गर्ने आधारहरू तल प्रस्तुत गरिएका छन्। सुरक्षाका लागि उच्च प्राथमिकता अपनाउने, योग्य, अनुभवी र दक्ष जनशक्ति उत्पादन गर्ने, सरकारको स्वामित्व र जिम्मेवारी निगमलाई प्राप्त गराउने अनि नागरिकप्रति सामिप्यता दिलाउने, अन्तर्राष्ट्रिय बजारमा पनि निगमको राम्रो प्रवाह छ भनी छाप छाड्ने, पर्यटन क्षेत्रको विकास गर्ने, सानो आकारको मुलुकलाई आफ्नो व्यापार प्रवर्धन गर्न दिने, वित्तीय अवस्थामा आफ्नो सार्वभौम पहिचान उजागर गर्ने र राष्ट्रिय ध्वजवाहकको महत्त्व बुझाउने आदि आधारहरू रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल वायुसेवा निगमले आफ्नो व्यापारिक व्यावसायिक प्रवर्धन तथा गन्तव्य विस्तार गर्न अपेक्षित रूपमा नसक्नुमा के के कुराहरू जिम्मेवार रहेको पाइन्छ? व्यापारिक व्यावसायिक प्रवर्धन तथा गन्तव्य विस्तार गर्न अपेक्षित रूपमा नसक्नुका कारणहरू तल प्रस्तुत गरिएका छन्। सञ्चित नोक्सानीका कारण अपर्याप्त चालु पुँजी, व्यवस्थापनमा बारम्बार परिवर्तन र राजनैतिक हस्तक्षेप, निगममा सरकारको इक्विटी अत्यन्तै न्यून हुनु, वायुयानहरूको कमी, परम्परागत कर्मचारीहरूको मनोवृत्ति, नीतिगत कानुन र संरचनागत सुधार हुन नसक्नु, कमजोर व्यापारिक रणनीति र अध्यागमन नहुनु, सुस्त निर्णायक प्रक्रिया, कोरोना महामारीको लामो प्रवाह र वित्तीय सङ्कटका छन्। अन्त्यमा यसको अतिरिक्त मुलुकको जटिल भूगोल, कोरोना महामारी, राजनैतिक हस्तक्षेप, अन्तर्राष्ट्रिय राजनैतिक परिवेशका विषयवस्तु समेत प्रमुख समस्याको रूपमा निहित रहेको देखिन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।